एकतामा बल छ, आत्मनिर्भरता नै सफलता हो। आर्थिक सशक्तिकरणको दिशामा अघि बढौं। देश, समाज र सदस्यहरूको आर्थिक समृद्धिका लागि हाम्रो अभियान जारी छ। आउनुहोस्, वित्तीय ज्ञानलाई व्यवहारमा उतारौं। नेसनल लघुवित्त मैनामैनी शाखाले कर्जाको सदुपयोग गरी आम्दानी बढाउँ, बचत गरी जीवनस्तर उज्जवल बनाऊ भन्ने नाराका साथ यो विशेष कार्यक्रम सम्पन्न गरेको छ। शाखाका शाखा प्रबन्धक नारायण खनालले संस्थाको उद्देश्य र कार्यक्रमको महत्त्वबारे यसरी स्पष्ट पार्नुहुन्छ।
प्रधान कार्यालय बनेपा 10 काभ्रे पलाञ्चोकमा रहेको छ र यसै अन्तर्गत हाम्रो मैनामैनी शाखा चाहिँ 24औं शाखा हो र हाम्रो नेसनलको जम्मा 184वटा।
कार्यक्रमको सभाध्यक्ष औलिया महिला समूह नम्बर 31 की केन्द्र प्रमुख चम्पा राईले गर्नुभएको थियो भने प्रमुख अतिथि बेलका नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष भरत घिमिरे रहनु भएको थियो।
बनाउने, समाज बनाउने, तपाईँ धनी बन्नुभयो भने समाज पनि बन्छ, छोराछोरी पनि शिक्षित हुन्छन्, एउटा वातावरणको विकास पनि हुन्छ। त्यो वातावरणको विकास गर्नको लागि आज नेसनल लघुवित्त संस्था एउटा मैनामैनी साबिकको मैनामैनी भन्ने ठाउँमा आएर बसौँ। एकदम त्यहाँ सुरक्षाको चपेटा पनि थियो, उहाँलाई त्यो बेलामा उहाँलाई गाह्रो पनि थियो, डर पनि थियो, तर त्यस्तो ठाउँमा पनि आज तपाईँलाई सेवा पनि दिनुभएको छ। नगरपालिकामा त्यो मात्र एउटा पनि हो। आज रामपुरमा भएको हुन्थ्यो पनि आज हामीले सुनसरीको आमा दिदी बहिनीहरूलाई देख्न पाउँदैन थियो नि त। धेरै धेरै टाढाबाट आउनु भएको छ। यसमा धेरै कुरा गलत कुराहरू छन् भने पनि त्यसलाई सच्याएर तपाईँहरू अगाडि पनि बढ्नुपर्छ। त्यसैले तपाईँहरूका समस्या छन् भने हामीलाई भनिदिनु पर्यो। समस्याको समाधान गर्दै जानुपर्ने हाम्रो जनप्रतिनिधिको दायित्व हो। यस्तै पो हो कि भन्ने मनमा छ भने पनि त्यतातिर अलि नलाग्नु लाग्यो। आज हाम्रो सरले पनि भनिसक्नु भएको छ, देशमा 74वटा स्थानीय तहमा भएको लघु संस्था भएको र नेपालको जुनसुकै लघुवित्त पनि त्यस्तो हुँदैन। अब यो मात्र होइन, कुनै पनि लघुवित्त ब्याङ्किङ कारोबार गर्ने संस्थाहरू नेपाल सरकारको मातहतमा हुन्छ, उसलाई सुरक्षा हुन्छ। यो माथि कसैले जाइ लाग्यो भने त्यसलाई अपराधको कानुन अनुसार लाग्छ। तपाईँले आफूले आफ्नो विश्वास वातावरण गरेर ठाउँ समाज गाउँ बनायो भने पक्कै पनि आफ्नो ठाउँ पनि बन्छ, समाज पनि बन्छ, आफू पनि बनिन्छ।
प्रहरी निरीक्षक मौसम उदासले वित्तीय अपराध नियन्त्रणबारे यस्तो धारणा राख्नुहुन्छ।
र म के आग्रह गर्न चाहन्छु भने हाम्रो प्रहरीले हेर्ने विविध विषयहरू छ, शान्ति सुरक्षा, अपराध अनुसन्धान, त्यसै गरी समाजमा हुँदै गइरहेको विकृति विसङ्गतिको कुराहरू पनि हामीले नियन्त्रण गर्ने काम गरिरहेका छौँ। हाम्रो विभागीय नीति अनुसार नै अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यसमै जोडिएर आउँछ महिला हिंसा, त्यसै गरी लागु औषध दुर्व्यसनी, त्यसै गरी अहिलेको बढ्दो स्थितिमा आर्थिक अपराधहरू पनि जोडिएर आउँछ र आर्थिक अपराधहरूको कुनै किसिमको यस्तो अपराधहरू संलग्न भइरहेको देखिन्छ। त्यही भएर एकदम हामी सजग भएर कुनै पनि किसिमको वित्तीय कारोबार गर्दाखेरि चाहिँ सजगता अपनाउनु पर्ने हुन्छ। चाहिँ सबै कुरा बुझेर मात्रै, विशेष गरी विभिन्न किसिमको ठगीको घटनाहरू भइरहेको हुन्छ।
स्वास्थ्य शाखा प्रमुख विनोद मिश्रले वित्तीय अनुशासनको महत्त्वबारे यसरी प्रश्न पार्नुहुन्छ।
लगायतको जीवनयापन सुखमय होस् भन्नका लागि हामीले कुनै न कुनै संस्थासँग चाहिँ हामी सम्बन्धित हुन्छौँ। यसै क्रममा हामी नेसनल लघु वित्त संस्थासँग सम्बन्ध राखी आफ्नो व्यवसायलाई अझै अगाडि बढाउँ, आफ्नो जीवन स्तरमा परिवर्तन ल्याउँ भन्नको लागि हामीले चाहिँ यहाँ उपस्थित भएका छौँ।
नेसनल लघुवित्त धरानका अनुगमन अधिकृत विष्णु विश्वकर्माले वित्तीय साक्षरताबारे प्रशिक्षण प्रदान गर्नुभयो। कार्यक्रममा 80 भन्दा बढीको उपस्थिति रहेको थियो।
अथवा यो नेपालको कल्चरमा कस्तो छ भन्दाखेरि तपाईँको श्रीमान कमाउने अनि 7 जना बसेर खाने, हैन? जति कमाउँछ त्यति खर्चै हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि कम्तीमा तपाईँ हामी सबै मिलेर तपाईँ दुईजना मिलेर कमाउनु थाल्नुभयो भने त एकजना पैसा बचत हुन्छ नि, होइन? एकजना खर्च भए पनि, है? र त्यो कमाइ भन्दाखेरि यो लघुवित्त संस्थाहरूले दिन्छ, होइन? अर्को कुरो भन्नुपर्दाखेरि जस्तै यो लघुवित्त संस्थाहरू भनेको चाहिँ यो महिला दिदीबहिनीहरूको माइती घर पनि भन्दा हुन्छ, है? किन भन्दाखेरि हाम्रो म्याक्सिमम् सदस्यहरू भनेको महिलाहरू हुनुहुन्छ। र यो चाहिँ तपाईँको विगतको इतिहासहरू हेर्ने हो भने जस्तै यो माइक्रो फाइनेन्सहरूले चाहिँ एक किसिमको ठुलै परिवर्तन पनि गरेको देखिन्छ। अब हिजोका दिनमा महिला दिदीबहिनीहरू चाहिँ खासै यो रोजगारीको कामहरूमा चाहिँ लागिरहेको थिएन, तर अहिले हेर्दाखेरि लगभग लगभग म्याक्सिमम् चाहिँ यो सानो सानो व्यवसायहरू गर्ने हुन्छ, सबै महिला दिदीबहिनीहरू चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ, के अरे भूमिका छ।
यो माइक्रो फाइनेन्सले त्यति मात्रै नभएर चाहिँ हामीले पहिला पहिला एक एक हप्ताको चाहिँ ट्रेनिङ दिन्थ्यौँ, तालिम दिन्थ्यो तपाईँहरूलाई, होइन? त्यो तालिममा जसले चाहिँ लेख्न जाने हुँदैन त्यस्तो सदस्यहरूलाई हामीले हात समातेर चाहिँ लेखाउने काम पनि गर्थ्यौँ, सिकाउने काम पनि गर्थ्यौँ, होइन? नामै लेख्न नजाने मान्छेलाई पनि लेखाउनु पनि हामीले भन्नुभयो, होइन? भूकम्पहरू हुँदाखेरि हामीले चाहिँ एउटा राहत स्वरूप चाहिँ तपाईँहरूलाई राहत पनि दिएका छौँ।
कार्यक्रममा उत्कृष्ट समूहलाई पुरस्कृत गरिएको थियो। उत्कृष्ट समूहमा लालीगुराँस समूह, उत्कृष्ट बचतकर्ता देवी लक्ष्मी श्रेष्ठ, उत्कृष्ट ऋणी सदुपयोगकर्ता अनुकला राई, अनुशासित सदस्य शर्मिला खड्का रहनु भएको थियो। सहभागीहरूले लघुवित्तले आफ्नो जीवनमा पारेको सकारात्मक प्रभावलाई यसरी आफ्नो अनुभव बाँडेका छन्।
होइन, छोरी मान्छे जहिले पनि हामी चाहिँ चुला र चौकोमा मात्रै बाँधिएर बस्नु परेको थियो होइन। बाहिर निक्लिँदा पनि होइन, श्रीमानहरूसँग चाहिँ एकदमै हामीले आदेश माग्दा पनि, कतिचोटि आदेश माग्दा पनि हामी सफल हुन सकेको थिएनौँ, जहिले पनि असफल हुन्थ्यौँ। तर अहिले भनेको त होइन, हामीले यसरी अहिले म अब सुनसरी जिल्लाबाट यहाँ आउनु भनेको त मेरो।
सभाध्यक्ष चम्पा राईले संस्थाले ल्याएका कार्यक्रम फलदायी रहेको बताउँदै भविष्यमा पनि यस्ता कार्यक्रम ल्याउन आवश्यक रहेकोमा जोड दिएकी छिन्। नेसनल लघुवित्तले आर्थिक सशक्तिकरणका लागि निरन्तर कार्य गरिरहेको छ। यस्ता कार्यक्रमले समाजलाई वित्तीय साक्षरता प्रदान गर्नु महत्त्वपूर्ण भूमिका खेल्नेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई याङकिम्स जोड्नेलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।